वस्तु, सेवा र प्रक्रियाको विकाससँगै उत्पादन र बिक्री वितरणका लागि नवीनतम अनुसन्धान र सृजनशील सिप विकासको स्तर उन्नतिमूलक व्यवसाय नै स्टार्टअप उद्यम हो। स्टार्टअप उद्यममा शिक्षा, यातायात, खाद्य उत्पादन तथा प्रशोधन, मानव स्वास्थ्यसँग सम्बन्धित पूर्वाधार, अटोमोबाइल, परम्परागत प्रविधि, उत्पादन र सेवा प्रवाहको प्रक्रियामा सुधार, खानी तथा खनिज अनुसन्धान र विकाससँग सम्बन्धित क्षेत्र प्राथमिकतामा राखिएका छन्। यसका लागि 19वटा क्षेत्र समावेश गरिएको छ। यसले देशमा आयात प्रतिस्थापन गर्नेदेखि स्वरोजगार बन्न सहयोग पुग्ने अपेक्षा राखिएको छ। आर्थिक वर्ष 2076-77 देखि नै स्टार्टअपलाई बजेट विनियोजन गर्ने भनिए पनि कार्यान्वयन भएको थिएन। यस आर्थिक वर्षमा भने 1 अर्ब विनियोजन भएको छ। नेपाल सरकारको उच्च प्राथमिकतामा परेको स्टार्टअप उद्यमलाई 5 वर्षका लागि 3% ब्याजमा अधिकतम 25 लाख रुपैयाँ कर्जा प्रदान गर्ने नीति छ। उद्यमको स्थलगत निरीक्षण गरेर मात्रै कर्जा प्रवाह गर्ने औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले जनाएको छ।
यसमा चाहिँ सरकारले चाहिँ 3% ब्याज दरमा 5 वर्षको लागि बढीमा 25 लाखसम्म रुपियाँ दिने व्यवस्था गरेको छ र 5 लाखसम्म हो भने एउटा किस्तामा, 15 लाखसम्म हो भने दुईटा किस्तामा, 25 लाखसम्म हो भने तिनवटा किस्तामा दिने व्यवस्था गरेको छ। यो कार्यक्रम चाहिँ अब असोजको के अरे भदौको 31 गतेसम्म लास्ट डेट हो। अनि सबै आवेदनहरू आइसकेपछि मूल्याङ्कन समितिले त्यो आवेदनहरूको मापदण्ड अनुसार सर्टलिस्ट गर्नुहुन्छ। सर्टलिस्ट गरिसकेपछि हामीले चाहिँ यो व्यावसायिक योजना प्रस्तुतिकरण गर्नको लागि चाहिँ बोलाउँछौँ। व्यावसायिक योजना प्रस्तुतिकरण भइसकेपछि त्यो परियोजनाहरूलाई चाहिँ ब्याङ्कमा क्रेडिट अप्रेजलको लागि पठाइन्छ।
कर्जा स्वीकृतिका लागि स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2081 अनुसार मापदण्ड पूरा गरिएको हुनुपर्छ। गत वर्ष कार्यविधि अनुसार सिफारिस भएका 183 जना उद्यमी मध्ये 163 जनाले कर्जा प्राप्त गरेका थिए। स्टार्टअप उद्यमको लागि उद्योगको रूपमा दर्ता भएको, नवीकरण गरिएको, 10 वर्षभन्दा पुरानो नभएको, वार्षिक 15 करोडभन्दा बढी कारोबार नभएको हुनुपर्ने प्रावधान छ। सहुलियतमा कर्जा पाइने भएकाले युवा उद्यमीहरू पनि उत्साहित छन्। तर उद्यमीलाई सरकारले अनुगमन गर्ने, पृष्ठपोषण दिने र उद्यमशीलता सफल हुने कुनै स्पष्ट आधार तय नभएको हुँदा सम्बन्धित निकायले ध्यान दिनुपर्ने उद्यमीको भनाइ छ।
उसले आफ्नो समाजमा रहेका समस्याहरूलाई समाधान गर्नको लागि देखेको बिजनेस प्लेटफर्म चाहिँ कम्तीमा उसले लन्च गर्न पाउँछ अथवा कम्तीमा उसले केही न केही स्केलिङको मौकाहरू पाउँछ यी यस्ता कर्जा सम्बन्धी कार्यविधिहरूले। तर यो सबै कुराहरू लिएर आइराख्दाखेरि सरकार कहाँनिर चुकिराखेको छ भने 25 लाख रुपिस, 25 लाख रुपियाँ चाहिँ उसले उद्यमीलाई चाहिँ दिइराखेको छ। 3% ब्याज दरमा म सहुलियतपूर्ण कर्जा हो है यो भनेर पनि भनिराखेको छ। तर त्यो एकजना उद्यमीले त्यो 25 लाख रुपियाँ कसरी खर्च गर्ने, उसले खर्च राइट ठाउँमा गरेको छ कि छैन, उसलाई प्रपर मेन्टरसिप भएको छ कि छैन, गाइडेन्स पुगेको छ कि छैन, उसलाई ब्याकअपहरू छ कि छैन, भोलि उसले उद्यमशीलता गर्दै गर्दाखेरि सक्सेस हुन्छ भन्ने कुराको ग्यारेन्टी छैन।
स्टार्टअप उद्यमले अनुसन्धान र नवप्रवर्धनलाई अवसर दिनुका साथै युवाका लागि स्वदेशमै स्वरोजगार बन्ने वातावरण दिने देखिएको छ। देशमा नै उद्यम गर्न सहुलियतपूर्ण कर्जा उपलब्धताले सहज हुने भए पनि प्रशासनिक सुस्तता पनि आवश्यक छ। यसका साथै युवाहरूलाई निरन्तर हौसला प्रदान गर्न र कार्यक्रमलाई दिगो र प्रभावकारी बनाउन सरकारी भूमिका कस्तो हुने हो भन्ने चासो पनि बढेको छ। क्यामेरामा कुणाल श्रेष्ठका साथ विमला रोका, काठमाडौँ।